नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। यति बेला मध्यपूर्वमा चर्किएको भू राजनीतिक तनावले विश्व ऊर्जा बजारलाई मात्रै नभई विश्वव्यापी वित्तीय समीकरणमा समेत उथल पुथल ल्याएको छ। युद्धका कारण कच्चा तेलको आपूर्ति प्रणालीमा गम्भीर अवरोध सिर्जना भएपछि अन्तर्राष्ट्रिय बजारमा डलरको मूल्यले नयाँ उचाइ छोएको छ। लगानीकर्ताहरू अनिश्चितताको यो समयमा जोखिमपूर्ण क्षेत्रबाट हात झिक्दै तुलनात्मक रूपमा सुरक्षित मानिने अमेरिकी डलरमा केन्द्रित हुन थालेका छन्। तेलको मूल्य प्रति ब्यारेल 120 डलरको बिन्दुलाई पछ्याउँदै गर्दा युरो र पाउन्ड जस्ता प्रमुख मुद्राहरूमा देखिएको गिरावटले पनि विश्व अर्थतन्त्रलाई फेरि एकपटक मन्दीको संघारमा पुर्याएको आभास विश्व बजारले गर्न थालिसकेका छन्। यो संकटको सबैभन्दा ठूलो प्रभाव मुद्रास्फीतिमा देखिने निश्चित छ। तेल र ग्यासको मूल्य वृद्धिले उत्पादन लागत बढाउने हुँदा उपभोक्ताको क्रय शक्तिमा ह्रास आउने देखिन्छ। अझ विशेष गरी त मध्यपूर्वको इन्धनमा निर्भर रहेका एसियाली मुलुकहरू यसको प्रत्यक्ष चपेटामा परेका छन्। अमेरिका आफैमा ऊर्जा निर्यातक मुलुक भएकाले अन्य विकसित मुलुकको तुलनामा डलर बढी बलियो देखिनु स्वाभाविक भए तापनि यसले अन्य राष्ट्रहरूको आयात महँगो बनाइदिँदा व्यापार घाटा झन गहिरिने जोखिम बढेको छ। उता ओमान खाडीको जलमार्गमा जारी तनाव र कतार जस्ता प्रमुख उत्पादकहरूले निर्यात ठप्प पार्न सक्ने चेतावनीले तेलको मूल्य 150 डलरसम्म पुग्ने प्रक्षेपण गरिएको छ, जसले विश्वव्यापी बजारलाई थप त्रसित बनाएको छ। यो अवस्थाले अहिले केन्द्रीय बैंकहरू पनि दोहोरो दबावमा परेका छन्। एकातिर बढ्दो महँगी नियन्त्रण गर्नुपर्ने चुनौती छ भने अर्कातिर सुस्ताउँदो आर्थिक गतिविधिलाई चलायमान बनाउन ब्याजदर समायोजन गर्नुपर्ने आवश्यकता छ। तर इन्धनको मूल्य वृद्धिले भने अदृश्य करको रूपमा काम गर्ने हुँदा तत्कालै ब्याजदर घट्ने सम्भावना न्यून देखिन्छ। G7 मुलुकहरूले आपतकालीन भण्डार परिचालन गरेर मूल्य नियन्त्रणको प्रयास गरे तापनि इरानको कट्टर अडान र रणनीतिक जलमार्गमा देखिएको अवरोधले आपूर्ति सञ्जाललाई दीर्घकालीन रूपमा असर गर्ने देखिएको छ। आगामी दिनहरूमा विश्व बजारले थप अस्थिरता र चुनौतीपूर्ण आर्थिक परिदृश्यको सामना गर्नुपर्ने सम्भावनाहरू उच्च देखिएका छन्। त्यसैले आज हामी यही विषयमा केन्द्रित रहेर चर्चा गर्नेछौँ। मध्यपूर्व क्षेत्रमा चर्किँदै गएको भू राजनैतिक तनाव र सैन्य सङ्घर्षले विश्व अर्थतन्त्रमा गम्भीर प्रभाव पार्न थालेको छ। विश्व ऊर्जा आपूर्तिको ठूलो हिस्सा यही क्षेत्रबाट आउने भएकाले यहाँको अस्थिरता सधैँ विश्व बजारका लागि संवेदनशील विषय मानिन्छ। पछिल्लो समय युद्ध र सुरक्षा जोखिम बढेसँगै कच्चा तेलको मूल्य अन्तर्राष्ट्रिय बजारमा तीव्र रूपमा उकालो लागिरहेको छ। तेलको मूल्य प्रति ब्यारेल करिब 120 अमेरिकी डलर नजिक पुग्दा यसको प्रभाव ऊर्जा बजारमा मात्रै सीमित नरही अन्तर्राष्ट्रिय मुद्रा बजार, सेयर बजार तथा विश्वव्यापी आर्थिक गतिविधिमा समेत देखिन थालेको छ। विशेष गरी युद्ध लामो समयसम्म जारी रहने र खाडी क्षेत्रका महत्त्वपूर्ण ऊर्जा मार्गहरू प्रभावित हुन सक्ने आशंकाले लगानीकर्ताहरूलाई थप सतर्क बनाएको छ। विश्व बजारमा अनिश्चितता बढ्दा लगानीकर्ताहरू जोखिमपूर्ण सम्पत्तिबाट टाढा रहने र सुरक्षित मानिने लगानीतर्फ झुक्ने प्रवृत्ति देखिन्छ। यही मनोविज्ञानका कारण अहिले अमेरिकी डलरको माग उल्लेखनीय रूपमा बढेको छ। विश्व वित्तीय प्रणालीमा प्रमुख आरक्षित मुद्रा मानिने डलरलाई आर्थिक सङ्कट वा राजनीतिक अस्थिरताको समयमा सुरक्षित आश्रयको रूपमा लिइन्छ। फलस्वरूप अन्तर्राष्ट्रिय मुद्रा बजारमा डलरको मूल्य बलियो बन्दै गएको छ भने अन्य प्रमुख मुद्राहरू दबावमा परेका छन्। अमेरिका स्वयं ऊर्जा उत्पादन र निर्यात गर्ने प्रमुख मुलुक भएकाले पनि यो सङ्कटको समयमा डलर तुलनात्मक रूपमा सुरक्षित देखिन्छ। यसको विपरीत युरोपेली तथा धेरै एसियाली देशहरू ऊर्जा आयातमा निर्भर रहने भएकाले तेलको मूल्य वृद्धि उनीहरूको अर्थतन्त्रका लागि ठूलो चुनौती बन्न सक्छ। ऊर्जा मूल्य बढ्दा उद्योग, यातायात र उत्पादन क्षेत्रमा लागत बढ्छ, जसले अन्ततः उपभोक्तासम्म पुगेर वस्तु तथा सेवाको मूल्य बढाउने सम्भावना रहन्छ। तेलको मूल्यमा आएको यो तीव्र वृद्धिले विश्वव्यापी मुद्रास्फीतिलाई अझ तीव्र बनाउन सक्ने चिन्ता पनि बढेको छ। पछिल्ला केही वर्षदेखि धेरै देशहरूले महँगी नियन्त्रणका लागि कडा मौद्रिक नीति अपनाइरहेका छन्, तर ऊर्जा मूल्य अझै बढ्दै गएमा महँगी नियन्त्रण गर्न केन्द्रीय बैंकहरूलाई थप चुनौती सामना गर्नुपर्ने अवस्था आउन सक्छ। यस्तो परिस्थितिमा आर्थिक वृद्धिलाई प्रोत्साहन गर्ने नीति अपनाउनु र महँगी नियन्त्रण गर्नु बीच सन्तुलन कायम गर्न कठिनाई हुन सक्छ।
अर्थशास्त्रीहरूका अनुसार ऊर्जा मूल्यमा भएको तीव्र उछालले विश्व अर्थतन्त्रको गतिमा प्रत्यक्ष असर पार्न सक्छ। उद्योगहरूमा उत्पादन लागत बढ्दा नयाँ लगानी घट्न सक्छ र उपभोक्ताहरूको खर्च गर्ने क्षमता पनि कम हुन सक्छ। यसले गर्दा आर्थिक गतिविधि सुस्त बन्ने र दीर्घकालीन रूपमा विश्व अर्थतन्त्र मन्दीतर्फ धकेलिने जोखिम बढ्न सक्छ। यसका साथै मध्यपूर्व क्षेत्रबाट हुने ऊर्जा ढुवानीका लागि प्रयोग हुने समुद्री मार्गहरू पनि अहिले संवेदनशील अवस्थामा छन्। खाडी क्षेत्रका प्रमुख जलमार्गहरूमा सुरक्षा जोखिम बढ्दा विश्वको ठूलो हिस्सा ओगट्ने तेल आपूर्तिमा अवरोध आउने डर रहेको छ। यदि यस्तो अवस्था लामो समयसम्म कायम रह्यो भने अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य अझै चुलिन सक्ने सम्भावना विश्लेषकहरूले औल्याएका छन्। कतिपय ऊर्जा विज्ञहरूले चरम अवस्थामा तेलको मूल्य प्रति ब्यारेल $150सम्म पुग्न सक्ने अनुमान गरेका छन्। यस्तो परिदृश्यले विश्व अर्थतन्त्रमा एकसाथ धेरै प्रकारका दबाव सृजना गर्न सक्छ। ऊर्जा सङ्कट, महँगीको वृद्धि, मुद्रा बजारमा अस्थिरता तथा आर्थिक वृद्धिमा सुस्तता जस्ता चुनौतीहरू एकैपटक देखा पर्न सक्ने सम्भावना छ। विशेष गरी विकासशील र ऊर्जा आयातमा निर्भर देशहरूका लागि यस्तो परिस्थिति अझ चुनौतीपूर्ण बन्न सक्छ, किनकि उनीहरूको व्यापार घाटा बढ्ने र विदेशी मुद्रा सञ्चितमाथि दबाव पर्ने सम्भावना बढिरहन्छ। यसरी मध्यपूर्वमा चर्किँदै गएको युद्धले विश्व ऊर्जा बजारमा ठूलो हलचल ल्याएको छ। विशेष गरी एसियाली देशहरू मध्यपूर्वी तेल र ग्यासमा अत्याधिक निर्भर रहेकाले ऊर्जा सङ्कटको प्रत्यक्ष असर त्यहाँको अर्थतन्त्रमा पर्ने सम्भावना बढिरहेको अर्थशास्त्रीहरूले औल्याएका छन्। खाडी क्षेत्रमा बढ्दो तनावका कारण महत्त्वपूर्ण समुद्री मार्गहरूमा सुरक्षा चुनौती बढेको हो, जसले विश्वव्यापी ऊर्जा आपूर्तिको ठूलो हिस्सालाई प्रभावित गर्न सक्ने आंकलन गरिएको छ। यदि यो तनाव लामो समयसम्म जारी रह्यो भने अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य अझै चुलिने सम्भावना देखिएको छ। केही ऊर्जा विश्लेषकहरूले चरम अवस्थामा कच्चा तेलको मूल्य प्रति ब्यारेल $150सम्म पुग्न सक्ने अनुमान गरेका छन्। यस्तो परिदृश्यले विश्व अर्थतन्त्रमा महँगी, कमजोर आर्थिक वृद्धि र वित्तीय बजारको अस्थिरता एकैसाथ बढाउने खतरा रहेको चेतावनी दिएको छ। समग्रमा हेर्दा अहिले विश्व अर्थतन्त्रको दिशा ठूलो हदसम्म मध्यपूर्वको राजनीतिक तथा सैन्य अवस्थासँग जोडिएको देखिन्छ। यदि चुनाव छिट्टै कम भएर ऊर्जा आपूर्ति सामान्य अवस्थामा फर्कियो भने बजार स्थिर हुन सक्छ। तर युद्ध र अस्थिरता लम्बिँदै गएमा तेल बजार मात्रै होइन, सम्पूर्ण विश्व आर्थिक प्रणालीमा दीर्घकालीन प्रभाव पर्ने जोखिम बढ्ने अर्थशास्त्रीहरूले चेतावनी दिएका छन्। तपाईले भने यो विषयलाई कसरी नियालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।